ब्याङ्किङ कम्युनिटीको रोल अझै अलिकति काउन्सिलिङ गर्ने, आफ्ना कस्टमरहरूलाई फ्यासिलिटेट गर्ने, हैन, के भनिदिँदा के गरिदिँदा चाहिँ कस्टमरलाई सहयोग पुग्छ, हैन। एउटा कस्टमर मानिलिउँ 40औँ वर्ष 50औँ वर्ष एउटा उद्यमी बनिसकेका मान्छे छ, उसको अलिकति टेक्निकल्ली तलमाथि भएको आधारमा, हैन, टेक्निकल्ली ऊ चाहिँ ब्ल्याकलिस्ट भइदियो भने भोलिपल्टदेखि उसको सारा सबै कुरा बन्द हुन्छ, हैन। अब यो त्यो लोन दिएर ब्याङ्कले उसँग एउटा रिलेसन इस्ट्याब्लिस ब्याङ्कसँग भएको कारणले उसले उद्यमी बन्दै बन्दै धेरै काम गरिसक्यो। अब अहिले आइराख्दाखेरि अलिकति इकोनोमीमा परेको असर अथवा उसको आफ्नो फाइनेन्सियल प्लानिङमा भएको अलिकति कमजोरीको कारणले ऊ उद्यमीबाट बाहिर निस्कने स्थितिहरू आउन सक्छ। त्यस्तो बेलामा चाहिँ ब्याङ्करको महत्त्वपूर्ण रोल हुन्छ, हैन। मेरो काम त लोन दिने थियो, दिएँ, अब अरू काम तपाईँको हो भनियो भने त्यो बेला अलिकति व्यवसायीहरू, कतिपय हामी कहाँको व्यवसायीहरू प्लान हिसाबले काम गर्दैनन्, लोन पाएपछि काम गर्यो हिँड्यो गर्ने हुन्छन्। ब्याङ्करले चाहिँ अलिकति काउन्सिलिङ गरिदिने हो भने त्यो ऋणी बाँच्न सक्छ, उसको फाइनेन्सियल म्यानेजमेन्ट हुन सक्छ, फर्दर उसले चाहिँ त्यो बिजनेसहरू कन्टिन्यू गर्न सक्छ। त्यस्तो काममा चाहिँ अलिकति आफ्ना स्टाफहरूलाई ओरिएन्टेसन गर्ने, ब्याङ्कले चाहिँ फेसिलिटेट गर्ने गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ।